बढ ख्रीष्ट जवान हो, अघि बढ ख्रीष्ट जवान हो, समयलाई नपर्ख भाइ हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछन्, हाम्रो दुलहा आउँदैछन्। जयवन्त जीवन बिताउँदै जाऊ, प्रभुको काममा व्यस्त भई, जयवन्त जीवन बिताउँदै जाऊ, प्रभुको काममा व्यस्त भई, उनमा सदा आशा राख्दै, बढ अझै थकित नभई, उनमा सदा आशा राख्दै, बढ अझै थकित नभई, अघि बढ ख्रीष्ट जवान हो, अघि बढ ख्रीष्ट जवान हो, समयलाई नपर्ख भाइ हो, समयलाई नपर्ख भाइ हो, हाम्रो दुलहा आउँदैछन्, शान्ति सबलाई दिन्छन्, जसले उनमा सदा भरोसा राख्छ। चङ्गाइ, चङ्गाइ, चङ्गाइ भइरहोस्। चङ्गाइ, चङ्गाइ, ख्रीष्टको रगतमा, हालेलुया, जिउँदो छ परमेश्वर। चङ्गाइ सबलाई दिन्छन्, जसले उनमा सदा भरोसा राख्छ। सेवा, सेवा, सेवा भइरहोस्। हालेलुया। सेवा, सेवा, ख्रीष्टको रगतले, हालेलुया, जिउँदो छ परमेश्वर। सेवा सबलाई दिन्छन्, जसले उनमा सदा भरोसा राख्छ। उद्धार, उद्धार, उद्धार भइरहोस्। हालेलुया। उद्धार, उद्धार, ख्रीष्टको रगतमा, हालेलुया, जिउँदो छ परमेश्वर। उद्धार सबलाई दिन्छन्, जसले उनमा सदा भरोसा राख्छ। प्रार्थना, प्रार्थना भइरहोस्। हालेलुया। प्रार्थना, प्रार्थना, ख्रीष्टको रगतमा, हालेलुया, जिउँदो छ परमेश्वर। प्रार्थना सबको सुन्छन्, जसले उनमा सदा भरोसा राख्छ। उद्धार, उद्धार, उद्धार भइरहोस्। हालेलुया। उद्धार, उद्धार, ख्रीष्टको रगतमा, हालेलुया, जिउँदो छ परमेश्वर। उद्धार सबलाई दिन्छन्, जसले उनमा सदा भरोसा राख्छ।
हातमा राख्दै यो छोटो स्तुति प्रशंसा प्रभु तपाईँ परमेश्वरको हातमा राख्दै अब तपाईँको जिउँदो वचन सुन्नतर्फ गइरहेका छौँ प्रभु। आफ्नो प्रभु छोराबाट प्रभु तपाईँ परमेश्वर आफ्नो छोरामा भई, ओठ र जिब्रोमा भई तपाईँ परमेश्वर बोल्नुहोस् प्रभु।
हामीलाई चाहिएका आत्मिक कुराहरू, आज आत्मिक कुराहरूले हामीलाई प्रभु हाम्रो शरीर, आत्मा, प्राणलाई प्रभु हामीलाई बलिया बनाउन सकेको होस् प्रभु। आज तपाईँको वचनले हामी धेरै ज्ञान बुद्धि पाएर हामी तपाईँ परमेश्वरमा भरिपूर्ण भएर प्रभु आज स्वर्गको धनी मनी मानिसहरू बन्ने र हामी तयार बन्न सकौँ। आत्मामा हामीलाई धनी बनाउनुहोस् प्रभु। तपाईँको वचन सुन्ने तृष्णाको छोराछोरीहरू बनाउनुहोस् प्रभु। तपाईँको गहिरै गहिरै गोप्य कुराहरू बुझ्ने शक्ति दिनुहोस् प्रभु। अनि आफ्नो दासलाई पनि प्रभु बुझाउनको लागि तपाईँ पवित्र आत्मा आफ्नो छोरामाथि भएर बोल्नुहोस् प्रभु। धन्यवाद छ प्रभु। आज प्रभु त्यो वचनको गहिरै गहिरै कुराहरू ओ प्रभु बुझ्नको लागि अनि बुझाउनको लागि पवित्र आत्मा तपाईँ खटाउनुहोस् अनि अराउनुहोस् प्रभु। तपाईँ हाम्रो बिचमा हुनुहोस् प्रभु। यी आशिषहरू कुनै शैतानले खोसेर लान नपाओस्। अन्धकारलाई येशूको नाउँमा हामी बाँध्दछौँ। येशूको रगतमा हामी त्यसलाई टुक्रा टुक्रा पार्दछौँ। अनि तपाईँ परमेश्वरको आशिषहरू प्रभु आज संसारभरि छरिन सकोस् भनेर प्रार्थना गर्दछौँ बुवा। धन्यवाद प्रभु, धन्यवाद। अब वचन पस्किने आफ्नो छोराको जीवन तपाईँको हातमा, हामी विभिन्न ठाउँमा बसेर सुन्नेहरूको कानहरू तपाईँको हातमा, हाम्रो आत्मालाई प्रभु, भोकाएको आत्मालाई तपाईँको वचनले हामी भोक मेट्न सकौँ भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। हामीलाई सबैलाई तपाईँप्रति फर्किने, तपाईँप्रति रहेर तपाईँको वचनहरू बुझ्ने शक्ति तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ परमेश्वर पिता। अब सुरुदेखि आखिरीसम्म सम्पूर्ण सेवकाईको भारहरू, वचनको भारहरू तपाईँको हातमा दिँदै प्रभु, मैले कति प्रार्थना गर्नु भुलत्रुटी भए, आराधना गर्नु गल्ती भुल भए क्षमा माग्दै सबै प्रार्थना बिन्ती सुन्नुभयो येशू प्रभुको नाममा, आमेन। अनुरोध गर्दछु वचन बोल्नको लागि उहाँलाई हामी स्वागत गरेर ताली बजाएर हामी स्वागत गर्दैछौँ पास्टर बाबुलाई। पास्टर बाबुले वचन ल्याउनु।
प्रभुले तपाईँ हामीलाई सबैलाई प्रशस्त आशिष गरून् र फेरि पनि हामी आजको परमेश्वरको वचनतर्फ जान्छौँ र विशेष गरेर हजुरलाई म मेरो हृदयबाट हजुरलाई धन्यवाद टक्राउँछु। हामी सबैले एकचोटि हामी ताली बजाएर स्वागत गरौँ हामी आफैले आफैलाई। र प्रभुले तपाईँ हामीलाई प्रशस्त आशिष गरून्। र तपाईँले हेर्न सक्नुहुन्छ टपिकमा छ, दुईटा टपिक पाउँछौँ। एउटा चाहिँ स्त्रीले केश ढाक्ने कुरा भनेको छ भने अर्को चाहिँ प्रभु भोजको कुरा छ। अर्को चाहिँ दुईटा विषय छ, एउटा स्त्रीले केश ढाक्ने कुरा र अर्को चाहिँ प्रभु भोज। र हामीलाई थाहा छ र छोरी मान्छेले केश ढाक्नुपर्छ या पर्दैन, तपाईँ आफैले परमेश्वरको वचन पढ्नुहोस् अनि बुझ्नुहोस्। यदि बुझ्न सक्नुभयो भने त्यसमा वाद विवाद हुँदैन। र अर्को एउटा कुरा चाहिँ हाम्रो मण्डली परिवारले पनि अथवा पास्टर अगुवाहरूले पनि, अझ जो परमेश्वरको सेवकाई गर्नुहुन्छ अगुवाहरूले पनि बुझ्नुपर्छ। अहिलेको यो 21औँ शताब्दीमा र अघिदेखि नै एकजना पास्टरले यस्तो एउटा भनाइ गर्नुहुन्थ्यो, मैले दिदीबहिनीहरूलाई गहना नलाउनुहोस् र गहना लगाउनु हुँदैन हाम्रो क्रिस्चियनहरूले भनेर उहाँले धेरै दिदीबहिनीले रोक्नुभयो। मैले पनि देखेँ उहाँलाई। अनि हामी धेरै सम्मेलनमा सहभागी भयौँ अनि उहाँलाई हामीले पनि बोलाएका थियौँ। अनि उहाँले दिदीबहिनीलाई घरिघरि भन्नुहुन्थ्यो, तिमीहरूले यो गहना लाउनु हुँदैन, हाम्रो क्रिस्चियन परिवारले छोरी चेलीहरूले गहना लाउनु हुँदैन भनेर उहाँले भन्नुहुन्थ्यो। अनि पछाडि धेरै वर्ष पछाडि चाहिँ उहाँले पछुतो मान्नुभयो। किन पछुतो मान्नुभयो भन्दा चाहिँ मैले यत्रो सालसम्म प्रभुको सेवकाई गरेँ, मैले दिदीबहिनी यति साह्रो बाधा विघ्न लगाएँ, गहना एउटा कानमा एउटा कुण्डल पनि झुन्ड्याउन दिइनँ, अरू त परेर आएको एउटा कानमा एउटा सानो कुण्डल पनि मैले झुन्ड्याउन दिइनँ, सिक्री त झनै कुरै गर्नु पर्दैन त्यो त भनेर उहाँले भन्नुभयो। मैले उहाँहरूलाई छोरी चेलीलाई बाधा विघ्नहरू लगाएँ, तर जसले नटेरी नटेरीकन गहनाहरू लगाए ती दिदीबहिनीले चाहिँ धेरै आत्माहरू प्रभुमा जित्न सफलता बन्नुभयो। र जसले चाहिँ लाउँदै लाउनु भएन, उहाँले आज्ञाकारी भएर लाउँदै लाउनु भएन, उहाँहरूले चाहिँ एउटै आत्मा पनि चर्चमा ल्याएको मैले देखिनँ भनेर उहाँले भन्नुभयो। त्यत्रो सम्मेलनमा त्यत्रो दिदीबहिनीहरू दाजुभाइहरूको बिचमा सम्मेलनमा लगभग 200-300 अगाडि उहाँले त्यो कुरा प्रस्तुत गर्नुभयो भने आजको 21औँ शताब्दीमा पनि हामी दिदी बहिनीहरूलाई कतिले केस ढाक्नुपर्छ भन्छौँ भने कतिले ढाक्नु हुँदैन पर्छ पनि हामी भन्छौँ। तर पावलले के भनेका छन्, हामी त्यो भित्र मात्रै रहनेछौँ। अनि पावलले अन्तिम अन्तिम खण्डमा गएर पावलले यसो पनि भनेका छन्, र दिदी बहिनीको चाहिँ लामो कपाल चाहिँ यो चाहिँ एउटा सुन्दर एउटा कपाल दिएको छ, त्यही नै उहाँहरूलाई चाहिँ एउटा घुम्टो नि हो पनि भनेर भनेको छ। बाहिर जाँदा चाहिँ तिनीहरूले ढाक्नु पर्दैन र भित्र मण्डलीको सेवकाई भित्र बस्दा चाहिँ यदि ढाक्यो भने राम्रो हो, आफ्नो पतिको पनि आदर इज्जत सम्मान गर्छन् भने अर्कोतिर चाहिँ स्वर्गदूतलाई पनि उनीहरूले सम्मान आदर इज्जत गर्छन् पनि भनेर पावलले यसो सम्बोधन गरेका छन्। हालेलुया। र म यही खण्डतिर म भित्र रहनेछु, म बाहिरको कुरामा जान्न र म सरासरी हजुरको बिचमा प्रार्थना गरिसकेका छौँ र फेरि पनि यहाँ प्रार्थना गरिनु पर्ने आवश्यक छैन, प्रार्थना सिद्ध्याइसकेका छौँ। र स्त्रीले केश ढाक्ने कुरा भनेको छन् भने हामी सरर पढेर 15सम्म पढ्छौँ, त्यसको पछाडि अर्को टपिकमा जान्छौँ र त्यसको बिचमा अलिकति हामी खण्डन गर्छौँ। मेरो अनुसरण गर्ने हौ। यहाँ पावलले कोरिन्थीमा भएको मण्डलीलाई, हामीले त्यहाँदेखि अगाडि हामीले स्वतन्त्र दुईटा टपिक हेर्छौँ, त्यो चाहिँ मूर्ति पूजाको भोज र प्रभु भोज भनेर अगाडि टपिकमा छ। तपाईँले 10 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँनिर मूर्ति पूजाको भोज र प्रभु भोज भनेको छ भने यता त्यसकै 10देखि 10को 1 23देखि 29, 31, 33सम्म चाहिँ विश्वासीहरूको स्वतन्त्र भनेको छ भने यता आएर चाहिँ स्त्रीले के ढाक्ने कुरामा पावलले कोरिन्थीका मण्डलीलाई भनेका छन्। हालेलुया। यस कारणले गर्दा यहाँ पावलले भन्छन्, मेरो अनुसरण गर्ने हौ भनेर पावलले भन्छन्। जसरी म ख्रीष्टको अनुसरण गर्दछु भनेर पावलले एक अध्यायमा यसो भन्दछन् भने आज तपाईँले मैले पनि पावलले किन यसरी भन्न सके त? मेरो अनुसरण गर्ने हौ भनेर पावलले किन भन्न सके भन्दाखेरि चाहिँ एउटा कुरा साह्रो स्पष्टसँगले के लेखिएको छ भन्दा चाहिँ ती मानिसहरूलाई पावलले मेरो अनुसरण गर्ने हौ, ख्रीष्टको अनुसरण म पनि गर्दछु, ख्रीष्टको अनुसरण जस्तो मैले ख्रीष्टले जे कुराहरू भन्नुभयो म त्यही ख्रीष्टको अनुसरण म पनि गर्दछु भनेर पावलले भन्छन्। त्यसै कारण पावलले कोरिन्थीको मण्डलीलाई भन्छन् कि मेरो अनुसरण गर्ने हौ तिमीहरू पनि भनेर पावलले भन्दछन्। हालेलुया। यो मेरो अनुसरण गर्ने हौ भनेर पावलले भन्छ के पावलले जस्तै हामी आफ्ना क्रिस्चियन साथीहरूलाई भन्न सक्छौँ भनेछ, हाम्रै जस्तै नै के पावलले जस्तै हाम्रो विश्वासी दाजुभाइहरूलाई, दिदी बहिनीहरूलाई के हामी पनि त हामी जस्तै हौ भन्न हामी के सक्छौँ त भनेर भन्दछन्। यहाँनिर पावलले एउटा राम्रो उदाहरण, एउटा पावल अगुवा हुन्। पावल पहिला सावल थिए भने पछाडि आएर जब पावल परिवर्तन भए, उनको नामै चेन्ज गरिदिनु भयो प्रभुले भने, जब चेन्ज उनको जीवनै परिवर्तन भयो, उनको नामै परिवर्तन भएपछि पावलले के भन्छन् भने अन्य जातिमा भएको विश्वासीलाई तिमीहरूले चाहिँ के गर भनेछन् भने मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको अनुसरण गर्दछु भनेर पावलले भनेछ भने आज के यहाँ पावलले एउटा प्रश्न गरेको छन् भने के हामी पनि क्रिस्चियन साथीहरूलाई यसै भन्न सक्छौँ त भनेर पावलले यसरी भन्दछन्। के भन्न सक्छौँ भनेर एउटा क्वेसन गर्नुभएको छ। हालेलुया। आज हामीले एउटा के असल कुरा एउटा बुझ्न सक्छौँ भने आज हामी पनि सायद पावल जस्तै हाम्रो जीवन हुनु पर्दो रहेछ भन्ने कुरा यहाँ बुझ्छौँ है। किनभने पावलले किन भन्न सक्यो भने त तपाईँले विचार गर्नु होला, यदि तपाईँले एकजना पास्टर दाइले मजाले प्रचार गर्नुहुन्थ्यो, तर पछाडि आएर उहाँकै परिवारले, उहाँकै छोराछोरीले हेर फलाना हाम्रो बुबा चाहिँ मजाले मण्डलीमा प्रचार गर्नुहुन्छ तर घरमा चाहिँ अर्कै व्यवहार छ भनेर उहाँले भन्नुभएको थियो। उहाँ पनि अहिले हुनुहुन्छ, छोराहरू अहिले सेवकाई गर्छन्, बुहारी ल्याएका छन्, बुहारीहरू बिहे गरेका छन्, नाता नातिना छन्, अनि अहिले मजाले क्यानाडामा उहाँहरू हुनुहुन्छ। भने पावलले पनि के भनेका छन् भने यहाँनिर मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु भनेर पावलले भन्दछन्। यदि हामी अगुवाहरू भएर पनि यदि हामी ठिक ख्रीष्टको जस्तै अनुसरण, ख्रीष्टको जस्तै हाम्रो जीवन हाम्रो भएन भने चाहिँ हाम्रो विश्वासीहरूले पनि अहो खोइ त हाम्रो पास्टर अगुवा जनहरू खोइ त उहाँहरू पनि त्यति त ठिक त देखेनौँ है भन्ने छन् भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ है। यस कारणले गर्दा हामी होसियार हुनुपर्दछ भन्ने कुरा चाहिँ यहाँ पावलले किन अरूलाई मेरो अनुसरण गर्ने हौ भनेर भन्न सके? किनभने हामी आफैले ख्रीष्टको देखासेखी गर्ने जतिसम्म हामी आफै ख्रीष्टको देखासेखी गर्छौँ त्यतिसम्म मात्र हामी अरूहरूलाई मैले गर्ने जस्तै गर भनेर भन्न सक्छौँ भनेको छ। यहाँनिर मैले जस्तै गर्न सक भनेर हामी पनि भन्न सक्छौँ भनेर पावलले भन्छ। यदि ख्रीष्टको जस्तै यदि हामी हुन्छौँ भने चाहिँ, ख्रीष्टको जस्तै देखासेखी गर्न सक्छौँ भने चाहिँ तब मात्रै अरू विश्वासी भाइ बहिनीलाई पनि तिमीहरू पनि यो गर, यसो गर, त्यसो गर भनेर हामी पनि भन्न सक्ने रहेछौँ भनेर पावलले यसरी भनेका छन्। यस कारणले गर्दा हामी पनि होसियार हुनुपर्ने छ भन्ने कुराहरू यहाँ हाम्रो असल बोली सुनेर मानिसहरू सायद यी कुरा मानिलिन्छन्, तर हाम्रो असल जीवन रहेन देखेर तिनीहरू हाम्रो जीवनदेखि देखासेखी गर्छन्। मुख्य गवाही दिनु र हाम्रो हुनेछ भने तर हाम्रो जीवनको गवाहीबाट अझ धेरै प्रभाव पार्नेछ भनेको छ। हालेलुया। अझै हाम्रो जीवन गवाहीबाट चाहिँ मानिसहरूलाई अझै प्रभावशाली पार्नेछ भनेर पावलले यसरी भनेका छन्। एकमा भने म तिमीहरूको तारिफ गर्दछु। अब पावलले किन तारिफ गर्दछन् कोरिन्थीको मण्डलीलाई भने, किनकि सबै विषयमा तिमीहरू मलाई सम्झन्छौ। पावलले भन्छन् म तिमीहरूको तारिफ गर्दछु भन्छन्, किनभने सबै विषयमा तिमीहरू मेरो तारिफ गर्दछौ र मैले तिमीहरूलाई दिएका शिक्षाहरू कायम राख्दछौ भनेका छन्। मैले जति पनि तिमीलाई सिकाएको छु, भनेको छु, लेखेको छु, यो सबै कुरो तिमीले चाहिँ यसलाई के गरेको छौ त, त्यो शिक्षालाई चाहिँ एउटा कायममा राखेका छौ। यस कारणले गर्दा तिमीहरूले चाहिँ के गर्दैछौ भने मेरो तारिफ तिमीले गरिरहेको छौ भनेर भनेको छ। तिमीले यसको विषयमा मलाई सम्झाउँछौ, मैले जति कुरा भनेको छु यसको विषयमा तिमीले मलाई सम्झेको छौ भनेर पावलले यसरी भन्दछन्। हालेलुया। 3ले तर तिमीहरू यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, पत्नीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। यहाँनिर के भनेको छ भने तिनले तर तिमीहरू यो बुझ भन्ने म चाहन्छु। अब के रहेछ बुझ्नुपर्ने कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ अरे, हरेक मान्छेको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेर पावलले कोरिन्थीको विश्वासीहरूलाई, त्यहाँ भएको भाइ बहिनीहरूलाई, हरेक त्यहाँ भएको मान्छेलाई चाहिँ पावलले भन्छन् कि हरेक मानिसको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। स्त्रीको शिर तिनको पुरुष पति हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। प्रार्थना गर्दा वा अगमबानी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्छ, तर शिर खुला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्छ, किनकि त्यो तिनले आफ्नो केश खौरेको जस्तो हो। किनकि कुनै स्त्रीले शिर ढाकिन भने बरु तिनले केश काटोस्, तर केश काट्नु कि खौरनु स्त्रीको निम्ति शर्मा कुरो हो भने तिनले शिरमा घुम्टो हालोस्। किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप हो र गौरव हो। तर स्त्री चाहिँ पुरुषको गौरव हो, किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएकी हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। यसकारण र स्वर्गदूतहरूका खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। तरै पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुन्छिन्, न त स्त्रीबाट पुरुष नै। किनकि जसरी पुरुषबाट स्त्री बनिन्छ, त्यसरी नै पुरुष स्त्रीबाट जन्मिन्छ, तर सब थोक परमेश्वरबाट नै आउँदछ। तिमीहरू आफैले विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्न स्त्रीलाई सुहाउँदछ? पुरुषले लामो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मको कुरो हो भनी के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? तर यदि स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो, किनकि स्त्रीको केश तिनलाई ढाक्न दिएको हो। तर कसैले यस विषयमा वाद विवाद उठाउन चाहन्छ भने हाम्रो कुनै यस्तो रीति छैन, न त परमेश्वरबाट मण्डलीहरूको निम्ति, मण्डलीहरूको नै छ। यहाँनिर पावलले बडो मजाले भनेको छ। यहाँनिर पावलले दिदी बहिनीहरूलाई केश ढाक्नुपर्छ या ढाक्नु पर्दैन, यहाँ पावलले राम्रोसँगले पावलले बताइदिएको कुराहरू हामी देख्दछौँ। अनि छोरा मान्छेले यदि शिर ढाक्यो भने उसलाई चाहिँ एउटा शर्मको कुरो, अथवा उसले एउटा कपाल लामो पाल्यो भने पनि त्यो पनि एउटा शर्मको कुरो भनेर टिप्पणी बाइबलमा मजाले प्रस्तुत गरेको छ। उसले यहाँनिर हामी देख्छौँ, उसले लामो कपाल केटा मान्छेले अथवा छोरा मान्छेले पाल्नु हुँदैन रहेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। किनभने यदि लामो कपाल पाल्यो भने छोरा मान्छेलाई चाहिँ एउटा शर्मको कुरो हो। उसले मान्छेले भन्छन्, "औ, यो भाइ त क्या हो, छोरी जस्तो कपाल त यति लामो पालेछ त" भनेर भनिहाल्छन् त्यो चाहिँ। तर छोरी मान्छेले यदि उसको गौरवको निम्ति परमेश्वरले दिनुभएको एउटा केश छ, तर यदि त्यो केशलाई यदि खौरियो भने चाहिँ सायद उसलाई शर्मको कुरो फेरि। किनभने एकजना बहिनी हुनुहुन्थ्यो, जो चाहिँ बहिनी हामीले भेटेको देखेका थियौँ। अनि उहाँ त विश्वासी चाहिँ हुनुहुन्न थियो, उहाँ अन्य जाति, उहाँ हिन्दू हुनुहुन्थ्यो, विश्वास नगरेको। तर उहाँको एउटा केशमा चाहिँ उहाँले केश राम्रो बनाउनको निम्तिमा, केश एकदमै सुन्दर बनाउनको निम्ति चाहिँ एउटा केही केमिकल लगाउनु भएछ। केमिकल लगाएको पछाडि उहाँको केश सबै झरेको थियो, एउटै केश थिएन, कपाल एउटै आँखी भुइँसम्म पनि थिएन, सबै झरेको थियो। यति राम्रो बहिनी, यति सुन्दर बहिनी, विवाह चाहिँ विवाहित गरेको, तर नानीहरू थिएनन्। अनि यति राम्रो बहिनी, तर केश आँखी भुइँ पनि छैन। बिचरा त्यो बहिनीले के गर्थिन् भने उनले कपालमा, कपाल नभएको कारणले गर्दा एउटा कालो रुमाल चाहिँ बाँधेर उहाँ हिँड्नुहुन्थ्यो। अनि हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मान्छेको शिर ख्रीष्ट हुनुहुन्छ। यहाँ हरेक मान्छे, या छोरा होस् या छोरी होस्, जो मान्छे होस्, उसको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भनेको छ। अनि ख्रीष्टको, अनि पत्नीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ भनेको छ। यहाँनिर ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ। अनि ख्रीष्टको यहाँ भनेको छ, हरेक मानिसको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ भने पत्नीको अथवा स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ भनेर यहाँनिर पावलले भन्छन्। यहाँ शिरको विषयमा दिएको छ। यहाँ टिप्पणीमा एउटा कुरो यस्तो पनि लेखिएको छ यहाँनिर, पढ्ने समय हुँदैन, तपाईँले पढ्न सक्नुहुन्छ। के पनि भनेको छ भने, हाम्रो अङ्ग छन्, हाम्रो प्रत्येक हाम्रो शरीरको सबै अङ्गहरू छन्, विभिन्न अङ्गहरू मिलेर सिङ्गो शरीर भएको छ। तर ती सबै शरीरको शिर चाहिँ हाम्रो यो टाउको भनेर भनेको छ, हाम्रो यो माथिको टाउको भनेर यहाँ टिप्पणीमा उल्लेख गरेको छ। यस कारणले गर्दा हाम्रो सबैको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ, अथवा परमेश्वरले ख्रीष्ट चाहिँ मानिसको शिर ख्रीष्ट हुनुहुन्छ भने, अनि स्त्रीको शिर तिनको पति हो र अनि ख्रीष्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ भनेर यहाँनिर भनेको छ। सबैभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ शिर हुनुहुन्छ भनेर हामी यहाँ बुझ्न सक्छौँ। मैले एउटा उदाहरण पनि दिँदै थिएँ। यहाँ पावलले के पनि भनेछन् भने, यहाँ लेखकले के पनि भनेछन् भने, हाम्रो शरीरमा विभिन्न अङ्गहरू छन्, हात, खुट्टा, आँखा, नाक, मुख, हाम्रो शरीरको विभिन्न अङ्गहरूले एउटा सिङ्गो शरीर बनिएको छ। तर त्यसको सबै कुराको शिर चाहिँ हाम्रो टाउको हो भनेर उल्लेख गरिएको छ। यस कारणले गर्दा हाम्रो शिर चाहिँ, सबैको शिर चाहिँ परमेश्वर नै मात्र हुनुहुन्छ भन्ने कुरा यहाँनिर बुझ्दछौँ। अनि प्रार्थना गर्दा, अगमवाणी बोल्दा आफ्नो शिर ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्छ। यो छोरा मान्छेलाई भनेको, जसले चाहिँ यदि छोरा मान्छेले या प्रार्थना गर्दा या अगमबानी बोल्दा यदि टोपी लगायो अथवा शिर ढाक्यो भने चाहिँ त्यसको निम्ति चाहिँ त्यो चाहिँ के हो भन्दा चाहिँ परमेश्वरलाई अथवा अपमान गर्दछ त्यस मान्छेले भनेको छ। अनि तर शिर खुला राखेर प्रार्थना गर्ने अथवा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ भनेको छ। या खुल्ला टाउको राखेर, तपाईँलाई थाहा छ, र यदि खुल्ला, तपाईँलाई मैले भन्नु खोजेको अथवा पावलले भन्नु खोजेको कुरा के हो भने पनि तपाईँले शिरमा घुम्टो हाल्नै पर्छ भनेको पनि होइन अथवा रुमाल ओढ्नै पर्छ भनेको पनि। तपाईँले 15 पदलाई पढ्नुभयो भने के पनि भनिएको छ त्यहाँ भने चाहिँ उसलाई ढाक्नको निम्ति नै उसको केस अथवा उसको घुम्टो नै उसलाई दिएको केस हो भनेको छ अथवा उसलाई दिएको कपाल हो भनेको छ। यस कारणले गर्दा यदि घुम्टो अथवा रुमाल हाल्नु भयो भने पनि राम्रो हो र हाल्नु भएन भने पनि तपाईँले लाउनै पर्छ भनेर मण्डलीमा वाद विवाद गर्नु पनि त्यो राम्रो कुरा होइन भनेर तपाईँलाई 15 पदले चाहिँ स्पष्ट त्यहाँनिर बताइदिएको कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। तपाईँले म अहिले भरे पढ्छु त्यो 15 पदलाई फेरि पनि। र यहाँ भनेको छ, ढाक्ने मानिसले आफ्नो शिरको अपमान गर्छ, तर शिर खुल्ला राखेर प्रार्थना गर्ने वा अगमबानी बोल्ने स्त्रीले आफ्नो शिरको अपमान गर्दछ, किनकि त्यो तिनले आफ्नो केश खौरेको जस्तै हो। किनकि कुनै स्त्रीले शिर ढाकिन भने ऊ बरु तिनले केश काटोस्, तर केश काट्नु कि खौरनु स्त्रीको निम्ति शर्मा कुरो हो भने त तिनले शिरमा घुम्टो हालोस्। किनकि पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने ऊ परमेश्वरको प्रतिरूप र गौरव हो, तर स्त्री चाहिँ पुरुषको गौरव हो। किनकि पुरुष स्त्रीबाट बनिएको होइन, तर स्त्री चाहिँ पुरुषबाट बनिएको हो। स्त्रीको निम्ति पुरुष सृष्टि भएको होइन, तर स्त्री पुरुषको निम्ति हो। किन यसै कारण र स्वर्गदूतहरूको खातिर पनि स्त्रीले आफ्नो शिर घुम्टोले ढाकेको हुनुपर्छ। तरै पनि प्रभुमा पुरुषबाट स्त्री स्वतन्त्र हुन्छिन्, न त स्त्री पुरुषबाट नै। यहाँनिर न त पुरुष स्त्रीबाट स्वतन्त्र छ, न त स्त्री पुरुषबाट नै स्वतन्त्र छ। उनीहरू, किनभने उनीहरू दुई एउटै हो। उनीहरू म यस्तो उस्तो भनेर उनीहरू भन्नु पाउँदैन। उनीहरू दुईजनै एउटै हो। या पुरुष पनि स्त्रीबाट स्वतन्त्र हुँदैन, ऊ जे मन परी गर्नु पाउँदैन, र स्त्री पनि पुरुषबाट जे मन परी गर्नु पाउँदैन भन्ने कुराहरू यहाँ पावलले यसरी भनेका छन्। किनकि जसरी पुरुषबाट स्त्री बनिन्, त्यसरी नै पुरुष स्त्रीबाट जन्मिन्छ, तर सब थोक परमेश्वरबाट नै आउँदछ। तिमीहरू आफै विचार गर, शिर नढाकी परमेश्वरलाई प्रार्थना गर्ने स्त्रीलाई सुहाउँछ र? पुरुषले आफ्नो केश पाल्यो भने त्यो त्यसको निम्ति शर्मा कुरो हो भने के प्रकृतिले पनि तिमीहरूलाई सिकाउँदैन र? तर यदि स्त्रीको लामो केश छ भने त्यो तिनको निम्ति गौरव हो। यहाँ 15ले भन्छ, यदि, तर यदि, यहाँ दुईटा महत्त्वपूर्ण वचन छ। तर यदि, तर र यदि चाहिँ एकदमै महत्त्वपूर्णहरू। स्त्रीको लामो केश छ भने त त्यो तिनको निम्ति गौरव हो, किन स्त्रीको केश तिनलाई ढाक्नलाई दिएको हो भनेर भनेको छैन, तिनलाई ढाक्नलाई दिएको। तर कसैले यसको विषयमा वाद विवाद उठाउन चाहन्छ भने हाम्रो कुनै यस्तो रीति छैन, न त परमेश्वरका मण्डलीहरूको नै छ भनेको छ। यस्तो वाद विवाद, यस्तो भएन, तैँले ढाकिनस्, यो गर्नस्, त्यो गर्नस् भन्नुभन्दा चाहिँ के भनेको छ भने बरु त्यो वाद विवाद गर्नुभन्दा चाहिँ नगर्नु नै राम्रो हो भनेर पावलले यसरी भनेको छ। म यहाँ एउटा पदबाट पढ्दैछु, यहाँ टिप्पणीबाट पढ्दैछु। परमेश्वरले संसारको इतिहासको सुरुदेखि धेरै जसो स्त्रीको कपाल लामो हुँदै आएको छ। यो सुहाउँदो छ भनेर प्रकृतिले पनि सिकाउँछ। पद 14, स्त्रीको लामो कपाल परमेश्वरले दिनुभएको एउटा घुम्टो जस्तै छ हो। वास्तवमा कसैले सम्झन्छन् कि यस पद अनुसार लामो केश बाहेक मण्डलीमा स्त्रीलाई कुनै अरू शिर ढाक्ने चिज आवश्यक छैन भनेर यहाँनिर कुनै पनि उसको लामो केस छ भने उसलाई कुनै पनि ढाक्नु पर्छ अथवा त्यहाँ वाद विवादले उठ्नै पर्छ भनेर त्यहाँ वाद विवाद चाहिँ गर्नु आवश्यक छैन भनेर पावलले कोरिन्थीको मण्डली यसरी सम्बोधन गरेको पाउँछौँ। हालेलुया। मैले तपाईँलाई टिप्पणी एउटा भन्दैछु, तपाईँले त्यसकै पद 5लाई पनि तपाईँले हेर्न सक्नुहुन्छ कि 5मा पनि यही कुरा लेखेको छ नि, 14लाई पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त्यही कुरा लेखेको छ। त्यसकै 11को 14 पनि तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। हालेलुया। यस कारणले गर्दा आज कतिवटा मण्डलीमा कपालको बारेमा वाद विवाद उठ्यो भने सायद भोलि त्यहाँ धेरै नराम्रो वाद विवादका कुरा उठ्छन्। यस कारणले गर्दा यदि ढाक्यो भने राम्रै हो। यहाँ बाइबल लेखेको छ, एउटा त आफ्नो पतिलाई आदर इज्जत गर्ने र अर्को चाहिँ स्वर्गदूत चाहिँ जब सेवामा जब हामी बस्छौँ त्यहाँ उपस्थिति स्वर्गदूत हुन्छन् भने र स्वर्गदूतको खातिर पनि तिमीले ओढ्नु पर्छ भनेर पावलले कोरिन्थीको मण्डलीमा यसो सम्बोधन गरेका छन्। हालेलुया। यस कारणले गर्दा होसियार हुनु पर्दछ भन्ने कुराहरू यहाँ हामी भन्छ। पावलको समयमा रोमी सम्राट भरि स्त्रीको भन्दा पुरुषको कपाल छोटो हुन्थ्यो। पुरुषले लामो कपाल पाल्नु चाहिँ एउटा घिनलाग्दो कुरा हो भनेको छ। यदि केटा मान्छेले, छोरा मान्छेले लामो कपाल पाल्यो भने चाहिँ घिनलाग्दो कुरा हो भनेर यसरी उल्लेख गरेको छ। तपाईँले 14 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। आज कतिजना हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ कपाल लामो पाल्ने, र परमेश्वरको वचनले एक समयमा हामी जब जवान थियौँ, अविवाहित थियौँ, लगभग 15-16 वर्षको उमेरमा हुँदा त्यतिखेर कपाल पनि लामो लामो पाल्ने एउटा चलन थियो, पालेका थियौँ। जब बिस्तारै बिस्तारै पछाडि हामीले कपाल काट्थ्यौँ, जब काटेपछि झन् पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ कपालै सबै खौरिनु पर्ने, आर्मीमा त एउटै कपाल राख्नु पाउँदैन, सबै खौरिनु पर्थ्यो। अनि बिस्तारै बिस्तारै एउटा बानी पनि भएछ। अहिले त अलिकति लामो भयो भने कपाल काटिहाल्नुपर्छ, राम्रै लाग्दैन, यताउति वरिपरि राम्रै लाग्दैन भने चडाकचुडुक पाऱ्यो भने चाहिँ राम्रो लाग्छ मलाई पनि। यस कारणले गर्दा पावलले यहाँनिर 14 पदमा पनि स्पष्ट गरेको छ। र म सिधै फेरि पनि प्रभु भोजको विषयमा म जान्छु। तर यी आदेश दिँदा म तिमीहरूको तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा त्यो असलको निम्ति हुँदैनन्, तर त्यो अझ खराबीको निम्ति हुन्छ। किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूका फाटो हुन्छ भन्ने म सुन्दछु, अनि केही मात्रामा म त्यो विश्वास पनि गर्दछु। तिमीहरूमध्ये ग्रहणयोग्य ठहरिएकाहरू चिनिनलाई तिमीहरूमा मतभेद हुनु पनि आवश्यक नै छ। जब तिमीहरू एकसाथ भेला भएर खानपान गर्दछौ, त्यो चाहिँ प्रभु भोज होइन, किनकि खाना बस्दा हरेकले आफ्नो भोजन खान थाल्छ र कोही भोकै रहन्छ अनि कोही चाहिँ मदले मातेको हुन्छ। के खाना र पिउनलाई के तिमीहरूका आआफ्ना घर छैन र? अथवा के तिमीहरू परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अवहेलना गर्छौ? म तिमीहरूलाई के भनौँ? के यस्तो निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदापि तारिफ गर्दिनँ। यहाँनिर पावलले के भनेका छन् भन्दाखेरि चाहिँ तिमीहरू भेला हुँदा चाहिँ असलको निम्ति हुँदैनौ अथवा खराबीको निम्ति तिमीहरू भेला हुन्छौ। यहाँ पावलले यसरी भनेका छन्। अब त्यो चाहिँ तिमीलाई के प्रभु भोज नै हो भनेर के म भन्न सक्छु त? यहाँनिर भनेका छन्। किनभने यदि कोही चाहिँ मान्छे भोकै बस्छ भने कोही चाहिँ खान्छ, उनीहरू मजाले खान्छन्, कोही भोकै बस्छ, अब त्यो चाहिँ प्रभु भोज होइन भनेर पावलले यहाँ भनेका छन्। अनि कोही चाहिँ मदले मातेका हुन्छन् र खाना पिउनलाई के तिमीहरूका आफ्नै घर छैन र? अथवा के तिमीहरूलाई परमेश्वरको मण्डलीलाई तुच्छ ठान्छौ र केही नहुनेहरूको अपमान गर्छौ भनेर पावलले यहाँ क्वेसन गरेको छ। त्यो नहुनेहरू कतिको हुँदैन, तिमीहरूले कतिजना खाना पस्दाखेरि यो चाहिँ प्रभु भोज होइन, तर कोही चाहिँ भोकै बस्छन्, कोही चाहिँ टन्ना खान्छौ, अथवा त्यो नहुनेलाई तिमीले अपमान गरेको हुन्छौ भनेर पावलले यहाँ भनेको छ। तपाईँले समयले साथ दिँदैन, म छिटो छिटो कुदिरहेको छु, यहाँ सकिन आँटेछ। म तिमीहरूलाई के भनौँ? के यस्तो निम्ति म तिमीहरूको तारिफ गरौँ? म कदापि तारिफ गर्दिनँ, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीलाई सुम्पी पनि दिएँ। अथवा जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु यीशुले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर भनेर प्रभुले यो भन्नुभयो। त्यो चाहिँ यहाँ के भन्नुभयो भने रोटी, जब रोटी यीशु ख्रीष्ट पक्राउ पर्नुभन्दा केही समय अगाडि प्रभु यीशुले रोटी लिनुभयो र अनि भाँचेर धन्यवाद दिनुभएपछि अनि त्यो चाहिँ ती चेलाहरूलाई दिनुभयो र अनि तिनीहरूले चाहिँ अब यो चाहिँ मेरो शरीर हो र कचौरा लिएर उहाँले धन्यवाद दिनुभएपछि यो चाहिँ मेरो रगत हो भनेर उहाँले यो कुराहरू भन्नुभयो। हालेलुया। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ र मेरो सम्झनामा यो अवसर गर भनेर प्रभु यीशुले भन्नुभयो। हालेलुया। हामी यहाँनिर पाउँछौँ कचौरा चाहिँ रगतमा भएको नयाँ करारको रगत हो भनेर उहाँले भन्नुभयो भने तिमीले जहिले जहिले पिउँछौ तब तिमीले चाहिँ मेरो सम्झनामा यो गर्ने गर भनेर प्रभु यीशु स्वयंले भन्नुभयो। तिमीहरू रोटी खान्छौ, कचौरा पिउँछौ भने चाहिँ मैले बगाएको नयाँ करारको रगतको सम्झना गर र रोटी चाहिँ मेरो शरीरको सम्झना गर भनेर प्रभु यीशुले भन्नुभयो। हालेलुया। कोरिन्थीको मण्डलीलाई, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर भनेर प्रभु यीशुले ती चेलालाई भन्नुभयो। अनि पावलले जुन कुराहरू पाए त्यही कुराहरू चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई जिम्मा दिँदैछन् कि उहाँले जे कुराहरू भन्नुभयो म तिमीलाई यो चाहिँ सुम्पिँदैछु, किन जहिले जहिले तिमीहरू रोटी र कचौराबाट पिउँछौ तबसम्म तिमीले चाहिँ यीशु ख्रीष्ट चाहिँ नआउन्जेलसम्म चाहिँ तिमीहरूले चाहिँ उहाँको मृत्युको घोषणा अथवा प्रचार चाहिँ गर्न नछोडा है भनेर पावलले कोरिन्थीको मण्डलीलाई भनेका छन्। हालेलुया। यसै कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। यहाँनिर प्रभुलाई नचिनिकन, प्रभुलाई नजाँचिकन, आफ्नो शरीरलाई ठिक छु छैन भनेर नचिनिकन यदि खान्छ भने चाहिँ के भनेको छ यहाँनिर? अनि त्यो शरीर र अथवा प्रभुको शरीर र रगतलाई चाहिँ त्यसले चाहिँ अपमान त्यसले तुल्याउँछ भनेको छ। अनि ऊ चाहिँ दोषी ठहरिनेछ। हरेक मानिसले आफैलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ कि पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। यहाँनिर प्रभुको वचनले भन्छ, जसले आफ्नो शरीरलाई उसले जाँच्दैन, म ठिक छु छैन भनेर उसले आफैले आफूलाई यदि जाँच्दैन भने चाहिँ उसले चाहिँ आफैमाथि दण्ड ल्याउनेछ भनेर यहाँनिर भनेको छ। हालेलुया। तर हामी आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ, पर्दैनौँ, पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ भनेको छ। जब प्रभुले न्याय गर्नुहुन्छ तब हामीलाई के गर्नुपर्छ? तर प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन पनि गर्नुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ, संसारसँग दोषी नठहरियौँ भनेर प्रभुले हामीसँग त्यो न्याय पनि गर्नुहुनेछ भनेको छ। यसै कारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक अर्कोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। बरु अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु भनेर पावलले यसरी भनेका छन्। हालेलुया। अरू कुराहरू चाहिँ म तिमीहरू कहाँ फेरि पनि आउँदाखेरि चाहिँ अब, सरी, अब आउँदा चाहिँ मैले के भन्नुपर्छ, कसो भन्नुपर्छ, म तिमीहरूलाई फेरि पनि त्यो चाहिँ म तिमीहरूलाई पछाडि भन्नेछु। तर अहिले चाहिँ तिमीहरू भेला हुँदा चाहिँ एकदमै होसियारी एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख भनेको छ। यदि हामी प्रभुमा हामी प्रभु भोज गर्छौँ भने कुनै मान्छे त्यहाँ छैन भने चाहिँ पर्ख भनेर पावलले कोरिन्थीको मण्डलीलाई भन्दछन् भने हामी पनि कति बेला पर्खिनु पर्दो रहेछ। यस खण्डले हामीलाई यसरी भन्दछ। हामी पनि कोही कोही बेला पर्खिन्छौँ, कुनै भाइ बहिनी यताउति टाढा गएका छन् भने हामी यो हप्ता नगरौँ अथवा हामी अर्को हप्ता मात्रै प्रभु भोजको सङ्गति गरौँ भनेर हामी कोही कोही बेला त्यस्तो पनि भन्ने चलन गर्छौँ। किन भन्दाखेरि यहाँ पनि त्यही पनि यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु। अन्तिम पावलले भन्छन्, अब यहाँदेखि उसो चाहिँ तिमीहरूलाई के भन्नुपर्ने, कसो भन्नुपर्ने हो, फेरि पनि म पछाडि तिमीहरू कहाँ आउँदा चाहिँ म तिमीलाई भन्नेछु अथवा भनेर पावलले यसरी सम्बोधन गरेका छन्। र परमेश्वरलाई धन्यवाद दिन्छौँ। समयले पनि साथ दिँदैन, तीव्र गतिमा कुदिरहेको छ र यस कारणले गर्दा हामी एकदमै होसियारी बस्नुपर्छ। हाम्रो दिदी बहिनीहरूलाई हामी धन्यवाद दिनुपर्छ। र पावलले एकदमै मजाले भनेका छन्, 15 पदले, 14 पद, 5 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर पावलले भनेका छन्, या हामीले मण्डलीमा किन ढाक्ने, किन नढाक्ने, किन ढाकेनौ, किन नढाकेनौ भन्ने भन्दा पनि हामी परमेश्वरलाई हामी प्रार्थना गर्नुपर्छ, प्रभुसँग हामी अर्ज बिन्ती टक्राउनुपर्छ। अनि यदि ढाके भने पनि मण्डलीमा स्वर्गदूतको उपस्थिति हुँदाखेरि एकदमै राम्रो असल कुरो पावलले पनि भनेका छन्। हामीले एकदमै होसियारीसँग हाम्रो दिदीबहिनीलाई केशको विषयमा उनीहरूलाई घुम्टो नै हो पावलले पनि भनेका छन्। परमेश्वरले पनि उनीहरूलाई सुन्दर लामो केश पनि दिनुभएको छ, त्यो चाहिँ उनीहरूलाई एउटा घुम्टोनी हो भनेर सम्बोधन गरिएको छ। हालेलुया। र भन्दै परमेश्वरलाई धन्यवाद दिँदै फेरि पनि म सूचनातर्फ जान्छु। हजुरको बिचमा 5 मिनट मात्रै छ 9 बज्नको लागि। म छिटो सिद्ध्याउँछु र हामी अन्तिम प्रार्थनामा जानेछौँ। र अन्तिम प्रार्थना चाहिँ
गर्नेछौँ र आजको डिभोसनको सङ्गतिलाई अन्त्य गर्नेछौँ। आज मसँग सहभागी हुन सक्नुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा, स्वर्गको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज अत्यन्तै महत्त्वपूर्ण दिनहरू तपाईँ परमेश्वरले यो डिभोसनको क्षेत्रद्वारा गर्दै हुनुहुन्छ। एक एक छोराछोरीलाई प्रभु वचनद्वारा तपाईँ परमेश्वरले साँच्चै नै सान्त्वना दिँदै हुनुहुन्छ, चङ्गाइ दिँदै हुनुहुन्छ, हौसला दिँदै हुनुहुन्छ। तपाईँले हाम्रो जीवनमा यी वचनद्वारा आत्मिक साँच्चै नै ऊर्जाहरू, आत्मिक खुराकहरू हामीलाई दिँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि विशेष गरी आजको डिभोसनमा सञ्चालन गर्नको लागि आदरणीय गुरुआमा सोलोमी थापाज्यूलाई तपाईँ परमेश्वरले प्रयोग गर्नुभयो भजन कोरस गाउनमा, स्तुति प्रशंसामा। प्रभु, अझ मात्रामा प्रभु तपाईँ परमेश्वरबाट सुनेका छौँ। प्रभु, तपाईँ परमेश्वरले त्यो परिवारलाई अनुग्रह गर्नुहोस्। आज के भइरहेको छ, आज कतिवटा कुरोहरू विद्युतीय कारणहरू हुनसक्छ, तपाईँ परमेश्वरले त्यो परिवारलाई अनुग्रह गर्नुहोस्। अनि विशेष गरी जो दिल्लीमा रहनुहुने आदरणीय प्रभुको दासी रेजिना हुनुहुन्छ, उहाँलाई ढाँडहरू दुखिरहेको सुनेका छौँ। प्रभु, तपाईँ जीवित र क्रियाशील परमेश्वर हुनुहुन्छ। तपाईँमा कुनै कुराहरू असम्भव छैन। तपाईँ परमेश्वरले त्यो छोरीलाई छुनुहोस्, तपाईँको छेडिएको हात तपाईँको दासीमा बढाउनुहोस्, उहाँको परिवारहरूलाई। अनि विशेष गरी क्यान्टकीमा रहनुहुने जो रिना हुनुहुन्छ सुनेका छौँ प्रभु, उहाँलाई पनि विभिन्न प्रकारको रोगले सताइ सुनेका छौँ। प्रभु, उहाँलाई पनि तपाईँ परमेश्वरले सामर्थ दिनुहोस्, छुटकारा चङ्गाइ दिनुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु, धन्यवाद। फेरि पनि तपाईँको दास जो आदरणीय पास्टर गुरुबा, पास्टर पूर्ण, उहाँको चारजना परिवार बिहिबारदेखिको साँच्चै नै अर्को शनिबारसम्ममा उहाँको दिदीको बिरामी अवस्था छ, उहाँलाई हेरचाह गर्नु छ, त्यो कुरा प्रार्थना गर्नु छ।
तपाईँ परमेश्वरले यात्रामा सहायता गर्नुहोस्। अनि रहेका जिम्मेहरू आदरणीय पास्टर गुरुबा, पास्टर पूर्णले, जस्तै पास्टर साइमनज्यूले जति पनि भारहरू, जिम्मेहरू, सूचनाहरू उहाँले लिँदै हुनुहुन्छ, तपाईँ परमेश्वर सहायता गर्नुहोस्। धन्यवाद। फेरि पनि आजको वचन पहिलो कोरिन्थी 11को 1देखि हामी 34 पदसम्म हामीले हेऱ्यौँ। आज प्रभु भोजको विषयमा, आज स्त्री र पुरुषको बिचमा रहने एउटा आदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने, एउटा कसरी प्रार्थना गर्नुपर्ने, आज हाम्रो शिरहरू चाहिँ आज किन हामीलाई अत्यन्तै महत्त्वपूर्ण छ भन्ने कुरोहरू, आज शिर ढाकेर प्रार्थना गर्नाले अथवा हाम्रो शिरको कपालहरूलाई हामीले कसरी त्यसलाई चाहिँ आज असल तरिकाले एउटा सदुपयोग गर्नुपर्ने भन्ने कुरोहरू, आज परमेश्वर, आज येशू तपाईँ शिर हुनुहुन्छ, तपाईँलाई इज्जत कसरी दिनुपर्छ भन्ने कुरोहरू आजको वचनद्वारा हामीले सिक्न सक्यौँ। प्रभु धन्यवाद, आफ्नो दासलाई आशिष गर्नुहोस्। फेरि पनि आजको डिभोसनको सुरु अन्त अनि जो साँच्चै नै पास्टर सुक हुनुहुन्छ, उहाँको जो आफ्नो अन्तरे भाइ अथवा उहाँको आफ्नो भाइले ग्रहण गर्ने कुरा गरिरहेको सुनेका छौँ। प्रभु तपाईँ परमेश्वरले अहिलेदेखि नै दुष्टले कुनै मौकाहरू लिन नसके, अहिलेदेखि नै प्रभु उहाँहरूको हृदयमा अघिबाट पवित्र आत्मा बोलिसक्नु भएको छ। शीघ्र तपाईँलाई व्यक्तिगत रूपमा उद्धारकर्ता, मुक्तिदाता भनेर ग्रहण गर्न सकेको होस्। धन्यवाद। फेरि पनि आजको डिभोसनमा तपाईँ परमेश्वरले सुरु अन्त सहायता गर्नुभयो। हामी एक एकलाई जतिजना रात्रिको समयमा हुनुहुन्छ उहाँहरूलाई असल दर्शन, मिठो निद्रा आवाजहरू दिनुहोस्। जतिजना आज दिउँसोको समयमा आफ्नो काम गन्तव्य जानुपर्छ, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँदै कति माग्न बोल्नमा भुलचुक भए क्षमा चाहँदै आशिष माग्छु यीशु प्रभुको पवित्र नाम। आमेन, आमेन। जय मसीह।
जय
जय मसीह।
जय मसीह।
जय मसीह। जय मसीह।